भित्र।
भित्र।
एकछिन परिचय गर्नु आमाले।
कतिमा बेच्ने?
50मा।
50 रुपियाँमा घन्टी आउँछ?
भएन।
खै भएको 50 रुपियाँमा घन्टी आउँछ त बोल्नु न।
होइन।
आउँदैन।
अनि आउँदैन भने किन 50मा दिने त?
आउँदैन।
अनि किन दिने त 50मा?
पसलमा लिनु गयो भनेदेखि यसको 200-300 पर्छ।
200-300 पर्छ भने किन 50 रुपियाँमा घन्टी बेच्ने?
ल भएन।
अनि त्यो मन्दिरको घन्टी लिएर अनि बेच्न मिल्छ?
कतिचोटि चाहिँ अब
अरे लिनु न, अनि त्यो घन्टी बेच्दैन भने लिनु।
अब दिने नै हो के पैसा चाहिँ?
ए कति 10चोटि 20चोटि लिनुपर्ने।
अनि म त यो के अरे यो कार बेच्नु भयो भने देखाइरहेको छु, अनि लिनु परिहाल्यो नि। अनि तपाईँले त्यो घन्टी ल्याएको ठाउँ मात्रै बताइदिनु भन्दा किन नबताउनु भएको त?
कता चाहिँ बताउनु जाउँ त अब म?
अनि त्यो घन्टी वहीँ लगेर राखेर आउनु, मैले पैसा तपाईँलाई दिउँला, मैले खाजा खाने पैसा दिउँला भन्दा किन नमान्नु भएको त?
अब यो बाटै बाटो हिँड्छु अनि यतै बाटोमै अनि हो भनिदिनु त मैले।
अनि बाटो हिँड्ने नि याद त गर्नु पऱ्यो नि, कुन ठाउँबाट ल्याएको भनेर। कुन मन्दिर भन्दा नि भन्नुहुन्न, नाम नबताउनु, ठाउँ मात्रै बताउनु, कहाँनिर एरिया भन्दा नि भन्नुहुन्न।
कतिचोटि भन्नु, कतिचोटि भन्नु।
तपाईँको घरमा त्यस्तो घन्टी नै राख्दैन कसैको घरमा पनि। अनि
तपाईँ लिँदैन जस्तो लाग्यो।
बिक्री गरेर यताउति गरेर दिनु छ, बिक्री पनि गर्नु छ, अलिकति
साँचो कुरा मात्रै भन्नु भन्दा किन नभनेको? हुँदैन के, सामान ल्याउनु भएन।
कतिचोटि भने भने यो दिदीले
अब कुन मन्दिरको त्यही मन्दिरमा लगेर राखिदिने हो त्यो
अब कहाँ मन्दिर गयो, अब कता नचिने ठाउँमा लगेर राखिदिने त।
होइन, चिनेको भयो नि नचिनेको भयो नि ठपक्क।
ठाउँ के कहाँनिर हो, कुन बाटो आएको त्यही बाटो लगेर राखिदिने नि।
त्यही त।
कतिचोटि भन्ने भन्ने।
त्यति त गर्नुपर्छ नि त। अनि लगे नि लगाओस्, मलाई जेल लगे नि लगाओस् भन्नुहुन्छ, अनि त्यस्तो भनेर हुन्छ त? सबैतिरको सामान बोक्ने अनि जेल लगे नि लैजाओस्, जहाँ गयो भने जान्छु भनेर हुन्छ, त्यस्तो भन्नु हुँदैन नि त।
यति गाडी तुरन्त फेर दिबा।
त्यही त 50 रुपियाँ दिनु त भयो।
अबदेखि यस्तो मन्दिरहरूको सामान नटिप्नु है।
ल हुन्छ।
हस्,
हुन्छ हस्। मैले टिपेको छैन,
यो चाहिँ कुन मन्दिर ल्याएको पहिला सोध्नु न।
मैले अहिलेसम्म टिपेको छैन।
अहिलेसम्म टिपेको छैन। आज चाहिँ कुन मन्दिरको ल्याउनु भएको?
यो मन्दिर भनेर नि थाहा रहन्छ कि त्यो ल्याउनु त ल्यायो, कहाँको मन्दिर हो पत्तो रहन्छ कि।
घरकै भन्दैछु, घरकै भन्नु।
घरको मन्दिरको त कसैले झिक्दैन, यस्तो घन्टी घरमा हुँदै हुँदैन कसैको पनि। घन्टी हुन्छ, छुट्टै किसिमको घन्टी हुन्छ घरमा। यो त मन्दिरमा झुन्ड्याउने घन्टी हो के।
तपाईँ नलिँदा त दिक्क लाग्यो मलाई त हिँड्ने।
अनि तपाईँ सामान बेच्ने पनि अनि सोद्धा पनि बताउन नसकेर हुन्छ त?
अनि घरको भने कतिचोटि भन्नु त मैले एकचोटि होइन 10चोटि 20चोटि भनिसकेँ मैले।
घरमा यस्तो किला गाड्दै मिल्दैन, अनि
ठोक्न मिलिहाल्छ नि।
ठोक्न मिल्छ ढलान घरमा यस्तो किला, एउटा ढलान किला त ठोक्न दिँदैन घरपेटीले, यस्तो घन्टी झुन्ड्याउन दिन्छ? घरमा यस्तो घन्टी झुन्ड्याएको मान्छेले घरको घन्टी बोकेर हिँड्छ बेच्नलाई?
ल दिनु दिनु दिदी जान्छु म त।
एक शब्द मात्रै सत्य बताइदिनु न भन्दा किन नबताएको?
कता चाहिँ सही बताउनु जाउँ त अब म।
अनि सही त बोल्नु पर्यो नि त।
अब कता चाहिँ अन्त सही बोल्नु जाउँ त, अब कता चाहिँ सही बोल्नु जाउँ त।
बिर्स्यो? ल्याएको ठाउँ बिर्स्यो हो?
मेरै घरबाट लिएर आएको,
फेरि जाने बाटो पनि बिर्सेला नि, फेरि कता कता जान्छ नि, आफ्नो कोठा
ल्याएको ठाउँ बिर्स्यो हो?
मेरै घरबाट लिएर आएको।
अहिले जाउँ घर जाउँ,
ल हुन्छ नि, हिँड्नु हुन्छ।
बाबुले चिनिँदैन माई
लैजाने हो?
हुन्छ ल।
फेरि अर्कैको घर पुर्याइदिने होला। अनि अहिले सरासरी घर जाने हो?
मानसी
म त 12 बजीतिर जानुपर्छ अनि।
12 बिसे जाने हो, त्यही भनेर त मैले सोधेको नि। अनि 12 बिसे जाने?
त्यही त।
अनि भर्खर 5 साल कोठा भने होइन?
कोठामा 5 सालले साथीकोमा बसेँ कि यहाँ।
अघि भर्खर नेवारको घरको कोठामा बस्यो भने होइन?
त्यही त यहाँहरूको घरमा साथीले लिएको, अनि त्यही भएर त्यहीँ बसेँ।
साथीको नाम बताउनु त।
साथीको नाम कल्पना।
कल्पना के?
कल्पना त्यही विक।
के त्यही विक। तपाईँको नाम
मेरो नाम
के?
तारा गतराज।
तारा
गतराज।
गतराज? गतराज पनि हुन्छ थर?
बिकाएको हुँदैन त।
ए हो। अनि अघि भर्खर त म त्यहीँ 5 सालमा बस्ने, त्यहीँ साउकोमा ठोकेको भन्नुहुन्थ्यो, अहिले म 12 बिसे जान्छु भन्नुहुन्छ। अनि तपाईँको कुरा कसरी पत्याउने?
तपाईँ लिँदैन जस्तो लाग्यो मलाई त।
सही कुरा त पताउनु पऱ्यो नि त।
कतिचोटि भन्नु दिक्क लाग्यो मलाई त।
अनि तपाईँ अघि भर्खर म 5 साल जान्छु, म खाजा खान्छु भन्नुहुन्थ्यो, अनि अब अहिले म 12 बिसे जानु छ भन्नुहुन्छ, म तपाईँको कोठामा जाऊँ भन्दा अनि भोलि फेरि अर्को यस्तै सामान झिक्नु होला, के गर्नु होला, त्यति नगर्नु मात्रै भने हो क्या मैले।
ए भगवान्, म त्यो
हाम्रो उयो मन्दिरको सामान सबै हराइराखेको छ। अब तपाईँ जस्तो मान्छे पायो भने हामीले यो मन्दिरमा के गर्ने?
कहाँको? यहाँको खोइ यता त गएको छैन, थाहा छैन मलाई त।
यता गएको छैन हो, यहाँ त आइपुग्नै भएको छैन।
थाहा नै छैन मलाई।
घन्टी घरमै लग्ने हो?
ल
अब फेरि अन्त बेच्न जाने कि?
ल।
अन्त नबेच्नु नि फेरि।
ल बेच्दिनँ ल।
अन्त बेच्नु भयो भने
कसम बेच्दिनँ।
बेच्ने होइन नि?
अँ।
अबदेखि यस्तो सामान कहिल्यै नलिनु है, कुनै मन्दिरको पनि नलिनु
ए भगवान्, कतिचोटि भन्नु,
है।
कतिचोटि भन्नु मैले।
भगवान्ले कहिल्यै माफ गर्नुहुन्न के त्यस्तो गर्यो भने।
ल भएन भाइ,
ल।